भूकम्पका कारण भएको क्षतिमा मलहम लगाउन राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने माग व्यवस्थापिका संसदको विशेष अधिवेशनमा खुब चल्यो। विपद व्यवस्थापन र राहत वितरणमा भन्दा बढी उनीहरू सरकारमा केन्द्रित भए। देशमा विपत्ति परेका बेला त्यसको सामना गर्न पनि राष्ट्रिय सहमतिको सरकार गठन गर्नुपर्ने आवश्यक रहेको नेताहरूले तर्क गरे। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त बैठकले यस विषयमा औपचारिक निर्णय नै गरिसकेको छ। सहमतिमै संविधान जारी गर्नको लागि पनि सहमतीय सरकार आवश्यक भएको नेताहरूको भनाइ छ।
अहिले राष्ट्रिय विपत्तिको यो घडीमा सबैजना मिलेर विपत्तिको सामना गरौँ, सरकार पनि प्रभावकारी होस्, राज्ययन्त्र प्रभावकारी होस् र यो विपत्तिको बेलामा फेरि हामीले अरू थप चुनौतीको सिर्जना सामना गर्नुपर्ने र भुमरी सिर्जना हुने काम नहोस् भन्ने आशयले यो कुरा आएको हो। त यस सन्दर्भमा दुईटा कुराहरू सँगसँगै आएका छन्। एउटा संविधान निर्माणको अहिलेसम्म जुन हाम्रो काम बाँकी छ त्यसलाई पनि पुरा गर्नेतर्फ सोच्नु पर्यो र त्यसको साथसाथै यो विपत्तिको सामना गर्ने कुरा पनि सोच्नु पर्यो भन्ने कुराहरू छलफलमा आएका छन्।
संसदमा सहमतिको सरकार निर्माण गर्ने चर्चा चलेसँगै सत्तारूढ दल कांग्रेस एमाले यस विषयमा मोटामोटी सहमति गरे। त्यसो त प्रधानमन्त्री सुशील कोइराला स्वयंले पनि सहमतिको सरकारको लागि आफू तयार रहेको बताए। तर केही दिन यता ए माओवादी अध्यक्ष पुष्पकमल दाहालले नै एमाले अध्यक्षलाई प्रधानमन्त्री बनाउन सकिने प्रस्ताव गरेपछि भने राजनीतिक समीकरण बदलिएको छ।
सङ्कटलाई समाधान गर्ने दिशामा जानको लागि राष्ट्रिय शक्तिहरूको एकता जरुरी छ। त्यो एकताको प्रतिबिम्बन चाहिँ विभिन्न क्षेत्रमा हुन्छ। एउटा चाहिँ भूकम्प प्रभावित क्षेत्रका जनतालाई यतिखेर राहत दिने कुरामा एउटा सरकार छ, राज्य छ, दलहरू छन् भन्ने एउटा सन्देश दिनुपर्छ, एउटा ठाउँ यो हो। दोस्रो कुरा संविधान निर्माणको सन्दर्भमा पनि सहमति गरेर अगाडि बढ्नुपर्ने आवश्यक, त्यहाँ पनि यसको प्रतिबिम्बन हुन्छ। र तेस्रो कुरा चाहिँ यो सरकारको जो चाहिँ जहाँबाट कामलाई अगाडि बढाउने हुन्छ त्यहाँ पनि त्यो राष्ट्रिय शक्तिको एकताको प्रतिबिम्बन हुनुपर्छ।
मुख्य रूपमा संविधान निर्माणको काम र यो महाभूकम्पले सिर्जना गरेको जुन महाविपत्ति छ त्यसलाई सम्पूर्ण राजनीतिक पार्टी र समग्र रूपमा नेपाली राष्ट्रले र राज्यले एक भएर सामना गर्नुपर्ने विषय र त्यस पछाडि यो दुईटालाई म्यानेज गर्न सकियो भने सँगसँगै स्थानीय निर्वाचन सम्पन्न गर्नुपर्ने कुरा। मुख्य रूपमा यो तीनटा विषयलाई अगाडि राखेर राष्ट्रिय सरकारको कुरा आएको छ, जो अहिले यो वस्तुगत परिस्थितिको उपज हो।
सत्ता पक्षमा रहेका र प्रतिपक्षमा रहेका दलले राष्ट्रिय सहमतिको सरकार गठनमा चासो देखाए पनि स्पष्ट कार्यदिशा भने तय भइसकेको छैन। अहिले फेरि दलहरूको बीचमा सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा विवाद देखिन थालेको छ। विपदको बेलामा दलहरूबीच चलेको यो जुहारीले भने जनतामा निराशा पैदा गरिदिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने र गजेन्द्र बस्नेत, काठमाडौँ।